सभामुख महोदय, लोकतन्त्रमा संवाद नै उत्तरदायित्वको पहिलो शर्त हो। त्यसैले गर्दा प्रधानमन्त्रीज्यूलाई हामी फेरि पनि निवेदन गर्न चाहन्छौँ, सत्ता पक्षबाट सरकार पक्षलाई म निवेदन गर्न चाहन्छु, हाम्रो उहाँको उपस्थितिको लागि सत्ता पक्षले पनि सरकारसँग पहल गरोस् र प्रधानमन्त्रीज्यूलाई यस्तो नलागोस् कि हामीले उहाँलाई बोलाएर आएर यहाँ 2 महिनामा के के उपलब्धि भए भन्ने सूची सुनाउनु पर्ने भन्ने उहाँलाई त्यस्तो लागिरहेछ कि हामी त्यो किसिमको प्रेसर सृजना गर्छौँ, हामी उहाँलाई त्यो 2 महिनाको उहाँको कार्यसूची उपलब्धिको विषयमा हामी जज गर्छौँ भन्ने सोचिराख्नु भएको छ भने म प्रधानमन्त्रीलाई विश्वस्त पार्न चाहन्छु, 2 महिनामा चमत्कारिक उपलब्धि सम्भव हुँदैन भन्ने यति चेतना हामी राख्छौँ। र तर सरकार देशको मूलधारका प्रश्नहरूबारे गम्भीर छ कि छैन यो विषयमाथि त देशको प्रधानमन्त्री वा गृहमन्त्रीले यस संसदलाई आश्वस्त पार्न सक्नुपर्छ। सभामुख महोदय, धेरै विषयहरू छन्, सुकुम्बासीका नीति र मानवीय आधारका विषयहरू होलान्, लिपुलेख सीमा सम्बन्धीका विषयहरू होलान्, अहिलेको विषयहरू हामीले उत्थान गर्ने, उहाँसँग प्रश्न उत्तर गर्ने भनेका प्रत्यक्ष रूपमा जनताको भान्सा, रोजगारी, सुरक्षा, सम्मान र राष्ट्रिय स्वाभिमानका विषयहरू हुन्, उहाँका व्यक्तिगत विषयका होइनन्। सत्तापक्षका सभापतिज्यूले भने जस्तो धुमधडाका हामीलाई चाहिँदैन, उहाँले सामान्य रूपमा आएर हामीले उठाएका प्रश्नहरूको उत्तर दिनुभयो भने त्यो नै पर्याप्त हुन्छ। तर यी विषयहरूमा प्रधानमन्त्रीले संवाद गर्नुपर्छ, उहाँका उपलब्धि सुन्ने नै होइन, हामीले उहाँलाई बोलाएको नै वास्तवमा उहाँको सोचाइ, उहाँको गहिराई, दृष्टिकोण र योजनाहरूबारे सुनौँ र त्यसले एउटा यो सदनलाई ऊर्जा पनि दिन्छ। सभामुख महोदय, देशको आज सडकहरू हेर्नुहुन्छ भने सबैतिर सडकहरू तातिँदैछन्, आक्रोशित बन्दैछन्, जनताहरू अन्यलमा छन्, स्वयं संसद सदस्यहरू निराश बनिराख्नु भएको छ। यस्तो अवस्थामा यो देशको प्रधानमन्त्री र यो देशको गृहमन्त्री नभएको जस्तो महसुस हुनु, उपस्थित नभएको, एम्पेथी नभएको जस्तो महसुस हुनु यो ठिक होइन। सभामुख महोदय, यो संसद र सम्पूर्ण विवेकशील नेपाली जनतासँग यो विषयलाई लिएर गम्भीर भइदिन आग्रह पनि गर्दैछु। प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय प्रतिनिधि मण्डलसँग संवाद पनि गरिराख्नु भएको छ, त्यो गर्नु पनि पर्छ, ठिक छ। उहाँ सामाजिक कार्यक्रममा उपस्थित भइराख्नु भएको छ, बोलिराख्नु भएको छ, ठिक छ। तर यही देशको चाहिँ जनता, यही संसद, यही जनप्रतिनिधिसँग उहाँ संवाद गर्न चाहनुहुन्न। अप्रत्यक्ष रूपमा हामीले भन्नुपर्दा माफ गर्नुहोला, नेपालको सार्वभौम संसद र नेपाली जनता तिरस्कृत भएको महसुस गर्दैछ। म विश्वास गर्छु र मलाई विश्वास छ प्रधानमन्त्रीज्यूसँग जनतालाई आश्वस्त पार्ने क्षमता पनि छ, विश्वास दिलाउने शक्ति पनि छ। उहाँको दृष्टिकोण, कार्ययोजना र देशप्रतिको दिशा संसद र जनता सामु स्पष्ट रूपमा व्यक्त हुनुपर्छ भन्ने हाम्रो माग हो। नेपाली जनताले प्रधानमन्त्री र गृहमन्त्रीको अनुभूति खोजिरहेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा म यहाँ के निवेदन गर्न चाहन्छु भने यो सरकारले विगतका सरकारहरूको असफलता र जनताबाट टाढिएको शैलीलाई दोहोऱ्याउने परिपाटी बनाउनु हुँदैन। यो सरकारले पुरानै प्रवृत्तिलाई निरन्तरता दिनु हुँदैन। हामी आजकल सुनिराखेको छौँ, सत्तापक्षका केही मान्य सांसदहरूले भन्नुहुन्छ 30 वर्षदेखिको त्यो कुशासन, यति वर्षदेखिको चाहिँ त्यो सिस्टम, पहिला पनि त प्रधानमन्त्री आइराख्नु भएको थिएन, पहिला पनि त 9 महिना 4 महिनासम्म प्रधानमन्त्री आउनुहुन्न भने यस किसिमका चाहिँ अन्डररेटेड डिफेन्स चाहिँ हामीले यो भाष्य चाहिँ स्थापित हुन दिनुहुन्न, किनभने यहाँहरूले नयाँ मानक चाहिँ स्थापित गर्नुपर्छ परिवर्तनको। त्यसैले मैले यति मात्रै भने सत्तापक्षसँग मेरो अन्तिम निवेदन के छ भने यति रिजिड पनि नबनौँ। प्रधानमन्त्री आउनु भनेको हामीलाई पनि ऊर्जा प्राप्त हुनु। यो सदनमा आउँदाखेरि सांसदहरू कमसेकम एउटा चाहिँ सकारात्मकता लिएर आउँ, राष्ट्रको हितमा गर्ने कुराहरूमा हामीलाई पनि त्यो ऊर्जा र बल मिलोस्। उहाँले बोल्नु भनेको, उहाँले हामीसँग संवाद गर्नु भनेको समाधानतर्फ लाग्नु हो। त्यसले गर्दा म फेरि पनि सत्तापक्षको सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, सभामुख महोदय मार्फत एकपटक प्रधानमन्त्रीज्यूलाई हाम्रो विचार पुर्याइदिनु होला। धन्यवाद।